गर्न सकिनँ, म क्षमा चाहन्छु। यहाँ मैले भन्नुपर्ने केही कुराहरू मात्र राख्न चाहन्छु। हामी कलाकारिता क्षेत्रमा थियौँ, सबै राम्रै थियो। कार्यक्रम देखाउने सिलसिलामा अमेरिकामा पुगेका थियौँ। सेड्युलमा एकदमै धेरै कार्यक्रमहरू थिए। त्यही बेलामा हाम्रो मातृभूमिलाई भूकम्पले नराम्रोसँग धक्का दियो। हामीले सञ्चार माध्यमबाट थाहा पायौँ धेरै जनधनको क्षति भयो, राहत र उद्धारको आवश्यकता छ। यो थाहा पाएर हामी अमेरिकाका सबै कार्यक्रमहरू रद्द गरेर स्वदेश फर्कियौँ। राहत र उद्धारमा लाग्यौँ। व्यवस्थित बस्ती बसोबासको निम्ति पुनर्निर्माण अभियानमा लाग्यौँ। तपाईँहरूको पसिनाबाट प्राप्त गरेको सहयोगले 4वटा बस्ती बसाल्यौँ। विपत्तिका बेला निरन्तर राहत, उद्धार र पुनर्स्थापना कार्यमा लागिरह्यौँ। हामी विभिन्न कम्पनीका उत्पादनहरूको ब्रान्ड एम्बेसडर भएर हाम्रो जीविकोपार्जन गरिरहेका छौँ। माता पिता र परिवारप्रतिको दायित्व छ, छोरीप्रतिको ठुलो जिम्मेवारी छ। त्यो पनि हामी हाम्रो कलाकारिता, विभिन्न कम्पनीको दूत तथा युट्युबबाट आर्जित व्यक्तिगत आम्दानीबाट निर्वाह गरि नै रहेका छौँ। सामान्य किसान परिवारका हामी मध्यम स्तरको जीवनशैलीमा नै खुसी छौँ, सुखी छौँ। यो खुसीको सानो अंश दुःख पाएका नेपालीमा बाँड्ने सपना भने कहिल्यै टुटेन। हाम्रो सपनालाई साकार पार्न विश्वभरिका नेपालीले साथ दिनुभयो, नेपालभाषीहरूले समर्थन गर्नुभयो, सहयोग गर्नुभयो। तपाईँहरूको त्यही सेवाभावलाई हामीले मूर्त रूप दियौँ। त्यसैले पहरी बस्ती बन्यो, गिरानचौर बन्यो, बर्दिवासको मुसहर बस्ती निर्माण भयो, रौतहटको सन्तपुर बस्ती खडा भयो। हाम्रा शुभेच्छकहरू हाम्रो कला देखेर हाँस्नुहुन्छ, हामी भने उहाँहरूको खुसी मन देखेर आनन्दित हुन्छौँ। त्यसैले हामी जनताको मुहार मात्र होइन, मन नै हँसाउन भनेर समाज सेवामा पनि लाग्यौँ। अरूको सेवा भावबाट प्राप्त आनन्द अरू कतैबाट पाइँदो रहेनछ। यो पनि एक खालको नशा नै भएछ। धुर्मु सुन्तली फाउन्डेसनले गर्ने सामाजिक कामका लागि मैले आफ्नो दुधे छोरी छोडेकी छु। धेरै पटक मेरी छोरीले मम्मी खोज्दा म दुर्गम सिन्धुपाल्चोकमा घर बनाउँदै थिएँ। बुबा आमा कमजोर हुँदा काभ्रेका ज्येष्ठ नागरिकसँग काम गर्दै थिएँ। मेला महोत्सव, देश विदेशबाट कार्यक्रमका लागि अफर आउँदा मुसहर बस्ती र रौतहटमा इँटा र ढुङ्गा बोक्दै थियौँ, किनकि सेवाको नशा लागिसकेको थियो। उही ऊर्जा, उत्प्रेरणा र हौसलाले अन्तर्राष्ट्रिय क्रिकेट मैदान निर्माणको जिम्मेवारी लिने अवस्थासम्म आइपुगेका छौँ। हामीलाई थाहा छ, यो काम हाम्रा लागि अघिल्लो परियोजनाको बस्ती बसाउँदा जति सजिलो छैन। आर्थिक र व्यवहारिक हिसाबले निकै कठिन छ। तर हामीलाई आत्मविश्वास छ, तपाईँ हाम्रो साथ र सहयोगमा यो सम्भव छ। हामी सबैमा चुनौती छ। यो काम समयमै सम्पन्न गर्नु छ, प्रभावकारी र सुरक्षित संरचना बनाउनु छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, जो नेपालको अर्को एउटा राष्ट्रिय गौरवको आयोजना हुनेछ, यो बनाएरै छाड्नु छ। यो सम्भव तब हुनेछ जब नेपाल सरकार, भरतपुर महानगरपालिका, खेलाडीहरू, पत्रकारज्यूहरू, प्राविधिक र अभियन्ताहरू, साथै देश विदेशमा रहनुहुने, नेपाललाई माया गर्नुहुने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू एकै ठाउँमा र एउटै उद्देश्यमा आउनुहुनेछ। यो परियोजना एउटा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला मात्र नभएर आम नेपालीहरूको साझा पहलमा राष्ट्रिय गौरवको परियोजना सम्भव छ भन्ने राष्ट्रिय आत्मविश्वास दिलाउने आधार र सन्देश पनि हो। हिजो तपाईँहरूले जसरी हामीलाई विश्वास गरेर आफ्नो सहयोग हामी मार्फत विभिन्न बस्तीमा पुर्याउनु भयो, त्यसै गरी राष्ट्रिय गौरवको यो आयोजना निर्माणमा पनि त्यस्तै सहयोग प्राप्त हुनेछ र निर्माण सम्पन्न हुनेछ। तपाईँको विश्वासमाथि कहिल्यै पनि घात हुन दिने छैनौँ। तपाईँको सहयोगको कति पनि दुरुपयोग गर्ने छैनौँ। हामी तपाईँको सहयोग र सेवाभावको प्रतिनिधि बनेर काम गर्नेछौँ। आउनुहोस्, खेल क्षेत्रको प्रवर्धनसँगै देश विकास राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान, समृद्धि सम्भव छ तपाईँ हाम्रै पाला, बनाऊ मिली गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। धन्यवाद।